म अर्जुन। मलाई सामाजिक सञ्जालमा अर्जुन श्री भनेर तपाईहरुले भेटाउनुहुन्छ, खोज्न सक्नुहुन्छ। र म साहित्यमा चाहिँ अर्जुन बाराली, बाराली भनेको चाहिँ यो धेरैले कहिलेकाहीँ मलाई बराइली बनाइदिएर हैन एउटा चाहिँ थर जोडिदिनुहुन्छ, त्यो सायद बुझाइमा त्यस्तो हुन्छ होला। तर यो बाराली भनेको चाहिँ मेरो ठाउँ, म जन्मेको ठाउँ हो। यो चाहिँ तत्कालीन बारा गाविस, हाल लिम्सुङबुङ गाउँपालिका उदयपुरको केन्द्र र चाहिँ वडा नम्बर 3। तपाईहरुलाई मैले जानकारी गराएँ किनभने धेरैलाई कन्फ्युजन हुन्छ। मैले साहित्य सिर्जना गर्न थालेको चाहिँ निकै लामो समय भयो। मैले जब स्कुल जीवनदेखि नै मैले कविताहरू, गजलहरू, गीतहरू लेख्थेँ। तर यसरी भिडियो बनाएर फेसबुकमा, युट्युबमा राखेको छु, यो मेरो पहिलो प्रयास हो। यसर्थ यो मेरो पहिलो प्रयास तपाईहरुलाई कस्तो लाग्छ कृपया तपाईहरुले कमेन्ट गरिदिनु होला, मलाई सुझाव दिनुहोला। तपाईहरुको समालोचनात्मक टिप्पणीले, प्रतिक्रियाले, सुझावले मलाई थप अरू साहित्य सिर्जना गर्न उत्साहित बनाउँछ भने तपाईहरुको सुझावले मलाई अझ निखारिन, अझ चाहिँ अरू प्रखर सिर्जनाहरू रचना गर्न चाहिँ मलाई प्रेरणा पनि मिल्छ। यसर्थ कृपया प्रतिक्रिया भने जरुर दिनुहोला। यो म तपाईहरुलाई चाहिँ विनम्र अनुरोध। जस्तो लाग्छ त्यस्तै मैले सच्याउनु पर्ने कुराहरू के हुन सक्छन् त्यो लेखिदिनु होला तल कमेन्ट बक्समा। आज म तपाईहरुलाई एउटा गजल लिएर आएको छु। म प्रवासमा छु यतिखेर। अब एउटा प्रवासमा बस्ने प्रवासीले के सोध्छ होला, उसको मनमा के खेल्छ होला, मैले त्यही कुराहरूलाई समेट्न खोजेको छु। यो प्रवासमा हुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित पनि छ र त्यसै गरी जसको चाहिँ बुवा आमा घर परिवार नेपालमा हुनुहुन्छ उहाँहरूप्रति चाहिँ यो मेरो सम्झना पनि हो यो गजलको माध्यमबाट। म गजल सुरु गर्छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। कहिले घर सम्झिन्छु, कहिले कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, कहिले कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। कहिले घर सम्झिन्छु, कहिले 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 घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। सम्झिँदै गयो, सम्झिँदै गयो, आफन्त सम्झेपछि मन खटक्क हुन्छ। सम्झिँदै गयो, आफन्त सम्झेपछि मन खटक्क हुन्छ जब पोहोर सालको निर्दयी महामारी सम्झिन्छु। कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। हरेक हरेक महिनाको तनखाले झन् दुःख थपिदिन्छ, हरेक हरेक महिनाको तनखाले झन् दुःख थपिदिन्छ, जब जब बिहे बेला गरेको उनीसँग समझदारी सम्झिन्छु। कहिले कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। पिज्जा र केएफसी पनि खल्लो खल्लो लाग्छ, पिज्जा र केएफसी पनि खल्लो खल्लो लाग्छ जब जब घरमा आमाले पकाएको तरकारी सम्झिन्छु। कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। घरिघरि त आफ्नै देश सम्झिँदा पनि दिक्क लाग्छ, घरिघरि त आफ्नै देश सम्झिँदा पनि दिक्क लाग्छ, जब देश बनाउँछु भन्ने नेताहरूको गद्दारी सम्झिन्छु। कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। यस्तो लाग्छ, अन्तिम शेर, यस्तो लाग्छ देशमा एउटा राजा हटेर सयौँ थपिए, यस्तो लाग्छ, यस्तो लाग्छ देशमा एउटा राजा हटेर सयौँ थपिए, जब सडकमा भिआइपीहरूको सवारी सम्झिन्छु। कहिले घर सम्झिन्छु, कहिले घर सम्झिन्छु, कहिले खेतबारी सम्झिन्छु, फर्किहाल्नु लाग्छ जब गाउँको चौतारी सम्झिन्छु। हजुर, तपाईहरुलाई कस्तो लाग्यो मैले वाचन गरेँ? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। तपाईहरुको प्रतिक्रियाले, तपाईहरुको टिप्पणीले म अझ अरू सिर्जनाहरू कोर्न सकौँ। अहिलेलाई अर्को भिडियो भेट हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।